समस्त दर्शक वृन्दहरू, यहाँहरू सम्पूर्णमा म कुबेर सुवेदीको जय श्री राधे, जय श्री कृष्ण। घर घरमा तुलसीको मठ स्थापना गरिसकेका छौँ। अब हामीले जान्नै पर्ने कुरो के रहेको छ भने चार पाँचवटा कुरालाई फलो गर्नुहोस्, यति भए पुगिहाल्छ। तुलसी दर्शक वृन्दहरू कुनै धर्मको लागि होइन, कुनै मठ मन्दिरको लागि होइन, कुनै गुरु पुरोहित ब्राह्मणको लागि स्थापना गरिदिने होइन। तुलसी एउटा यस्तो आयुर्वेदिक एउटा वनस्पति हो, औषधि हो, जसको आध्यात्मिक कारणले हेर्ने हो भने, धार्मिक कारणले हेर्ने हो भने, वैज्ञानिक कारणले हेर्ने हो भने, व्यावहारिक कारणले हेर्ने हो भने अति नै धेरै महत्त्वपूर्ण उपयोगी रहेको छ। किनकि यो वृक्षको गुण हो, औषधीय गुण हो, यसमा अरू कसैको गुण होइन। एउटा हिन्दूहरूको सर्वमान्य सर्वपूज्य भनेर होइन। तर एउटा कुरो तुलसी के हो भने घरमा हामीले स्थापना गरेका छौँ भने नरक नजाने ग्यारेन्टी पनि हो। प्रमाण चाहियो भन्नुहोला, प्रमाणसहित म बोल्दैछु दर्शकवृन्दहरू। जसको घरमा तुलसीको मठ स्थापना हुन्छ उनीहरूको घरमा यमराजका दूतहरू आउँदैनन्। शास्त्रहरूले केटानसँग भनेका छन्। तुलसीको मठ ल बिरुवा रोप्न नपाए पनि तुलसीको गमला यहाँ राख्छु भनेर कसैले तुलसीको मोठ बनाएर छुट्याइदियो, एक दुई वर्ष रोप्यो, त्यस पछाडि भ्याइएन, कता जानु पर्यो, तुलसीको मोठ सुक्यो, अब उम्रेन भने पनि देवी भागवत पुराणले ग्यारेन्टी लिएको छ, त्यो तुलसीको रोपेको माटोको एउटा कण मात्रै पनि, एउटा धुलो मात्रै पनि यदि मृतात्मा व्यक्तिको शरीरमा पुग्यो भने, प्राण जाने बेलामा लाग्न पुग्यो भने त्यो व्यक्तिहरू नरक जाँदैनन्। तुलसी तोय कणिकाम मृत्युकाले चयो लभेत रत्नयानम समारोह्य वैकुण्ठे प्राप्यते ध्रुवम भनेर भनेको छ। निश्चितम पनि त्यस्ता प्रकारका व्यक्तिहरू एउटा कणले, तुलसीको त्यो माटोले, तुलसीको एउटा पतले, तुलसीको त्यो एउटा जलले के गर्दछन् त रत्नयानम समारोह्य यानि कि रत्नमय विमानमा बसेर भगवत धाम जाँदछन्। र